अब एउटा एडिसनल फाइनल कुरा पनि म तपाईँहरूलाई थोरै भनिदिन चाहन्छु। जस्तै यदि तपाईँहरू डिपेन्डेन्टसँग आउनुभएको छ भने चाहिँ यहाँनिर एज अ तपाईँहरूले काम नपाउन्जेल, काम पाउनु भएन भने डिपेन्डेन्टले चाहिँ एज अ इन्टिग्रेसन प्रोग्राममा जान सक्छ, होइन? उसले फिनिस ल्याङ्ग्वेज कोर्सहरूमा जान सक्छ। फिनिस ल्याङ्ग्वेज कोर्समा गइसकेपछि गभर्मेन्टले चाहिँ के समयको लागि चाहिँ अब त्यसको के अरे प्यारामिटरहरू पनि छ छन त, तर केलाले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छ, होइन? फाइनेन्सियली सपोर्ट गर्छ, जसको माध्यमबाट चाहिँ तपाईँले आफ्नो लिभिङ कस्टहरू सर्भाइभ गर्न सक्नुहुन्छ, होइन? त्यो बराबरको पैसा चाहिँ दिन्छ। सो डिपेन्डेन्ट आउनुभएको छ भने एकचोटि त्योतिर पनि हेर्नु होला, होइन? कसरी चाहिँ इन्टिग्रेसन प्रोग्राममा जान सकिन्छ, त्यही अफिस जानु होला, होइन? अनि केला जानु होला। यति गइसकेपछि चाहिँ तपाईँले इन्टिग्रेसन प्रोग्रामहरूमा पाउनुहुन्छ। अब त्यसको सबै डिटेल्सहरू हेर्नुहुन्छ भने यो केलाको यो तलको म यहाँनिर वेबसाइट पनि राखिदिन्छु, यहाँ जानु होला, यो त्यही अफिसमा जानु होला। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले कसरी अगाडि बढ्न सकिन्छ। अब काम जब नपाउन्जेल त सर्भाइभ त हुनु पऱ्यो। सर्भाइभ हुनको लागि चाहिँ यो पनि एउटा माध्यम हुनसक्छ, किनभने त्यही प्रोग्राममा गयो अथवा इन्टिग्रेसन प्रोग्राममा गयो भने फिनिस ल्याङ्ग्वेज पनि सिक्न पाइयो र सर्टेन फाइनेन्सियल सपोर्ट पनि तपाईँहरूले पाउनुहुन्छ है त। र ओभरअल चाहिँ यही नै हो। तिन चारवटा कुराहरू तपाईँहरूले यो चाहिँ नेपालमै हुँदाखेरि चाहिँ अलिकति कन्सिडर गर्नुभयो, अलिकति टाइम दिनुभयो स्किल्समा, होइन, बेसिक फिनिस ल्याङ्ग्वेजमा, अनि जब कसरी खोजिने रहेछ त्यो बारेमा, अनि लगायत यहाँको लिभिङ कस्टको बारेमा चाहिँ तपाईँहरूले यदि जानेर आउनुभयो भने सायद तपाईँलाई धेरै नै हेल्प हुन्छ होला। अहिलेको सिनारियो अलिकति टफ छ, हुँदाहुँदै पनि धेरै साथीहरू आइरहनु भएको छ। सो मैले यो भिडियो बनाएँ, सक्दो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। यदि यो इन्फर्मेसन भ्यालुएबल लाग्यो भने don't forget to subscribe, follow गर्नु होला। See you next video. Bye bye.